कामीले जात जनाइदियो भनिहाल्ने क्या होइन। यो कुराले चाहिँ कता कता चित्त चाहिँ दुख्ने होइन। होइन, जात जात भन्नुपर्छ, सुनारलाई सुनार होइन, कामीलाई कामी, बाहुनलाई बाहुन भन्नुपर्ने, यो त यो नियम नै हो, भन्नै पर्छ भन्ने नै हो क्या। तर हरेक कुरामा कामीले जात जनायो भन्ने, हरेक कुनै कार्य गर्दा त्यो भन्ने चाहिँ।
मलाई जिन्दगीमा सबैभन्दा ठुलो कुरा चाहिँ इज्जतको डर लाग्छ के दाइ। मलाई इज्जतको डर लाग्छ। मेरो बाबा मम्मीले त्यति दुःख गरेर हुर्काउनु भयो त्यो ठाउँमा, त्यो कर्मको फल चाहिँ भगवान्ले देखाउनुहुन्छ कि। म फेरि एकदम भगवान् मान्ने मान्छे, एकदम आध्यात्मिक मान्ने मान्छे, जे गर्छु राम्रो गर्छु।
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा। जस्तै मैले पानी थापेँ, त्यो धारामा पानी थाप्यो भने अनि तपाईँको बाहुन क्षेत्रीयहरू त्यहाँ त्यो धारामा पानी थाप्न आयो, त्यो धारा पहिला मजाले सफा गर्थ्यो क्या, पानी पखाल्ने, यस्तो छिटा फाल्ने होइन, त्यसपछि पानी थाप्थ्यो।
आँखामा सजाउँ कि मनमा बसाउँ, हो आँखामा सजाउँ कि मनमा बसाउँ।
आज हामीसँग the voice of Nepal season 6मा एकदमै दुवैजना यस्तो जोडीको रूपमा अगाडि बढ्नुभयो। तपाईँहरूलाई हामीले मलाई लाग्छ ब्याटलमा पनि सँगै देख्यौँ है, अनि त्यहाँदेखि यहाँहरू जोडिनु भयो। त्यसपछि हाम्रो मुनाजी त्यहाँबाट आउट भइरहँदा तपाईँ पनि अलिकति अगाडि बढ्नुभयो, भोटिङसम्म पुग्नुभयो, यात्रा अलि अगाडि पुर्याइसक्नु भएको छ। त्यसपछिको यात्रा अहिले फेरि आफ्नै गीत सङ्गीतमा दुईजना मिलेरै फेरि सँगै काम पनि गर्दै हुनुहुन्छ भने सुन्नमा आइसकेको छ। यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद सबैलाई, नमस्ते।
धन्यवाद सर्वप्रथम तपाईँले।
अब सुरुवात यहाँबाट गरौँ। The voice of Nepal season 6को यात्रा कस्तो रह्यो?
त्यो चाहिँ एउटा अविस्मरणीय पनि थियो, रमाइलो पनि थियो, दुःखद पनि थियो, एकदमै राम्रो थियो।
अनि हाम्रो मुनाजीको चाहिँ कस्तो रह्यो?
मेरो पनि त्यही हो, अब एउटा इच्छा थियो, सपना थियो, चाहना थियो सानैदेखि त्यो स्टेजमा जान पाऊँ भनेर। त्यो सपना, इच्छा, चाहना चाहिँ the voice of नेपालले पुरा गरिदिएको थियो, गरेको थियो होइन। अनि एकदम धेरै नै खुसी, रमाइलो भएको थियो।
सुदूरपश्चिमको धेरैजनाको मन जित्दै गर्दा सबै प्रदेशबाटै, सबै प्रदेशकै मन जित्नुभयो, धेरै दर्शक श्रोताहरूको मन जित्नुभयो तपाईँले। अब भोटिङ राउन्डसम्म पुगेर फालिँदा अथवा त्यो यात्रा टुङ्गिँदा, हुन त गीत सङ्गीतको यात्रा निरन्तर अगाडि बढ्छ, तर पनि त्यो टुङ्गिँदा चाहिँ कस्तो हुँदो रहेछ?
त्यो कता कता दुःख त लाग्छ नि मान्छेलाई, हामी जति पनि दुःख लागेन, अब दुःख लाग्दैन, त्यहाँसम्म पुग्नु नै ठुलो कुरा हामी जति पनि भन्छौँ, तर भित्रैबाट जित्नै पर्छ, जित्न पाए अझै राम्रो हुन्थ्यो भन्ने जसलाई पनि लाग्छ। हामी त्यहाँ कुनै कम्पिटिसनमा जाँदाखेरि जित्नै पर्छ भन्नेमै जाने हो, हामी हार्नुपर्छ है भनेर जाने होइन। त्यहाँ गइसकेपछि अब अलिकति तलबाटै फालिँदाखेरि चाहिँ कता कता दर्शकको माया नपुगे जस्तो पनि लाग्छ, किनभने अब यसमा त भोटकै कुरा हो नि त। म त भोटिङमा परेर आउट हुँदा त अब दर्शकको माया कमी भएरै हो होइन, भोटको कमी भएरै हो नि त।
कतिपय कुराहरू दर्शकको अत्याधिक माया हुँदा पनि विविध कारण पनि हुनसक्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ कुरालाई चाहिँ?
यसमा चाहिँ के हुन्छ त भन्दा कतिपय गाउँहरू अहिले पनि हाम्रो नेपालमा कतिपय गाउँहरू दुर्गम छन्, कतिपय ठाउँमा नेट चल्दैन, कतिपय विकट गाउँहरू छ। अहिले खल्ती एपबाट भोट गर्ने सिस्टम थियो, खल्ती एप त कतिपयलाई थाहा छैन नि त, स्वयं मलाई पनि थाहा थिएन।
छैन
भोइस अफ नेपालमा आइसकेपछि खल्ती एप खोलेको हो होइन। कतिपयलाई खल्तीबाट भोट गर्ने कसरी भन्ने जानकारी छैन, अत्तो पत्तो छैन होइन। नेट पनि हत्तपत्त, कुनै मेरो गाउँतिर त अझै पनि नेट चल्दैन नि त, उता त्यो त खल्ती एप भनेकै के हो थाहा छैन होइन, कहाँबाट डाउनलोड गर्छ भन्छ नि त।
छैन।
त्यो भइसके पछाडि त्यो माध्यमबाट भोट गर्दाखेरि मान्छेलाई जति नै तपाईँलाई पनि ल पबिन्द्र सरलाई चाहिँ भोट गर्न पाए हुन्थ्यो है भन्ने छ, तर खल्ती एप चलाउन आएन भने त्यो मन भएर मात्र हुँदैन होइन, त्यो चलाउन आउँदैन केही हुँदैन। त्यो कारणले पनि मलाई भोट कम आएको हुनसक्छ, सिस्टमले गर्दा पनि होइन, नत्र पब्लिकले माया त गरेकै हो, राम्रै थियो।
हो, त्यो सिस्टमले गर्दा पनि अवश्य पनि, किनकि त्यो माया गरेर त्यहाँसम्म पुग्नुभयो। अब एक त सुरुमा भोइस अफ नेपालमा पाइला टेक्नुमा आफैमा ठुलो कुरा पनि हो। अब यात्रा तय गर्दै गर्दा विभिन्न पार गर्दा गर्दै भोटिङ राउन्डसम्म पुग्नु भनेको एक खालको जित नै हो। अब अर्कोतर्फ यहाँहरू दुवैजना ब्याटलमै भिड्नु भएको थियो। अब एकजना अगाडि बढ्नु पर्थ्यो, स्वाभाविक रूपमा एकजना बाहिरिनु पर्थ्यो नै। त्यो सन्दर्भमा आज फेरि सँगै हुनुहुन्छ। अब दुईजना मध्ये भिडिरहँदा चाहिँ आफू बाहिरिँदा चाहिँ कस्तो तपाईँलाई चाहिँ महसुस गर्नुभएको थियो?
मलाई चाहिँ मैले अब राम्रो नगाएर म बाहिरिएँ भन्ने चाहिँ लागेन। मैले आफ्नो सकेको ब्याटलमा एकदम राम्रो बेस्ट गरेकै हो अनि एकदम सपोर्ट पनि आएको थियो। तर मैले त्यो अन्त्यलाई चाहिँ सुरुवातको रूपमा लिएको छु। जहाँ कुनै कुराको अन्त्य हुन्छ त्यहाँ चाहिँ केही नयाँ कुराको सुरुवात हुन्छ भनेर चाहिँ लिएको थिएँ। अनि मलाई त्यहाँ दुःख लागेको, त्यहाँ रोएछु पनि है। पछि त्यो भिडियो हेर्दा आफूलाई फेरि आँसु आएको थियो क्या। अनि त्यहाँ रोएको चाहिँ कारण के भने अब डिजिटल अडिसनदेखि फिजिकल अडिसनदेखि त्यहाँ धेरैवटा अडिसन पार गरेर ब्लाइन्ड अडिसनमा पुग्यो नि त। अनि त्यतिन्जेलसम्म दाईहरू अनि हाम्रो अरू साथीहरू अनि के अरे भोइस अफ नेपालको अरू सरहरू, टिमहरू, म्यामहरू सबैजनासँग यस्तो फ्यामिलियर भइएको थियो क्या। त्यो कुराहरू चाहिँ अब फेरि फेरि यस्तो भेट, यस्तो फ्यामिलियर, यस्तो सम्बन्ध नहुन सक्छ कि बा यसरी भेटिरहिँदैन, यस्तो क्लोज भइँदैन भन्ने कुराहरूले चाहिँ एकदम धेरै टच भएको क्या। अनि खेम सर पनि आफैमा एकदमै अब्बल, उहाँको त तारिफ गरेर साध्य नै छैन। अनि त्यसमा पनि सर जति अहिले बाहिर सरको यति राम्रो छ त्यति नै फ्रेन्डली हुनुहुन्थ्यो क्या सर। अनि अब यस्तो धेरै प्यारो गर्नुभएको थियो, सिकाउँदा पनि कति राम्रो सिकाउनु भएको थियो। अनि त्यो कुराहरू चाहिँ अब छोडेर जाँदाखेरि कस्तो दुःख लागेको क्या, त्यही भएर चाहिँ रोएको थिएँ। तर म आउट भएर मैले नराम्रो गाएको भएर त्यस्तो भएको भन्ने त भएन। अनि ब्याटल पछि पनि हामी दाजुबहिनीको के भन्छ ब्याटलको काफलगढी कुटुकै भइयो भुतुकै गीत आफैमा एकदम राम्रो पुरानो जसले पनि सुन्ने गीत हो नि त त्यो त, बुढापाका केटाकेटी अहिलेको सबैले सुनिराखेको गीत। यति धेरै सपोर्ट आएको थियो कि है, अब कतिले टिकटक बनाइदिनु भयो अनि म्यासेज फोन कतिको अझै रिप्लाई नै गरेको छैन मैले पनि, धेरै फोन म्यासेज आएको थियो, सपोर्ट धेरै आएको थियो।
सपोर्ट राम्रो थियो।
हाम्रो सोलुखुम्बुवासीले पनि धेरै सपोर्ट गर्नुभएको थियो, अन्य अन्य ठाउँबाट पनि धेरै सपोर्ट आएको थियो। अनि त्यही माया, त्यही साथ, त्यही सपोर्टलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गरेको छु र खुसी लागेको छ, त्यस्तो दुःख लागेन मलाई।
त्यो पूर्ण विरामले नयाँ यात्रा दुवैजनालाई तय पनि गरेको छ। पबिन्द्र सरले हाम्रो खेम सेन्चुरी सरलाई रोज्नुको मुख्य कारण के थियो होला?
होइन, मैले त रोज्नै पाइनँ, एउटा चेयर खेम्दै मात्र घुम्नु भएको थियो।
ए तर पनि के सोच्नु भएको थियो?
एउटा एउटा हो, एउटा एउटा
ए है, तपाईँको त थाहा थियो, मलाई यता चाहिँ अलिक भुल्याएर छु मैले चाहिँ।
एउटा एउटा हो। ए होइन, त्यो भन्दा नि के हुन्छ भन्दा म पनि एउटा लोकजनरको मान्छे हो, म लोकगीत गाउने मान्छे हो होइन। किनभने मलाई त आधुनिक आउँदैन नि त गाउन, आधुनिक क्लासिकलहरू यस्तो गीतहरू आउँदैन। म लोक जनरको मान्छे र लोक जनरकै एउटा कोच हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा एकदमै आफूलाई पनि अलि ल अब लोकगीतलाई पनि अलिक केही हुन्छ कि होइन, लोकगीत पनि अगाडि बढ्छ कि, लोकगीत गाउन पाउने भएँ। यो भोइस अफ नेपालको स्टेजमा प्रायः लोकगीतहरू त प्रायः कमै गाएको देखेँ,
थिएन नि, जस्तो खेम सेन्चुरी नआउँदासम्म कोच नहुँदासम्म त लोक जनताको त कमै जानुहुन्थ्यो।
थिएन नि त। अनि कतिपय त अब रक, पप, आधुनिक क्लासिकलहरू त गाउने हुन्छ नि, लोकगीतमा चाहिँ मुना बहिनी र म चाहिँ थियौँ त्यहाँ। अनि घुम्न पनि एउटा एउटा घुम्नु भएको थियो, खेम दाइ नै घुम्नु भएको थियो, उसकोमा पनि मेरोमा पनि। जे होस् गीत पनि जनर हेरेर नै दिनुभएको थियो। हामीले कहिल्यै पनि आधुनिक पप लोक दिनु, त्यो पप रकहरू दिनु भएन होइन, लोकगीत नै दिनुभयो। हामीले ब्याटलमा पनि काफलगढी कुटुक्क दिनुभयो।
कुटुकै भयो, लोकगीत नै भयो।
अनि त्यसपछि मलाई त अनि नकआउटमा पनि लोक नै दिनुभयो, लाइभमा पनि लोक नै दिनुभयो होइन। त्यहाँ अझै खुसी लाग्छ, किनभने आफ्नै जनरको गीत पाउँदा एकदमै अझै न्याय दिन सक्छु कि भन्ने लाग्छ नि त।
पबिन्द्र सरले चाहिँ ब्लाइन्ड अडिसनमा चाहिँ कुन गीत गाएर प्रवेश गर्नुभएको थियो?
मैले चाहिँ ल म सुने, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्ने ओठ, हे आँखा नि राम्रै हो मन पर्ने ओठ।
त्यो सुनौ है ठ्याक्कै।
Thank you.
यो गीतबाट आफ्नो भोइस अफ नेपालको यात्रालाई तय गर्नुभयो। धेरै चरण पार गर्दा गर्दै धेरै दर्शकहरूको पनि मन जित्नुभयो, श्रोताहरूको। अब सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्दै गीत सङ्गीतमा आउनु भनेको एउटा चुनौतीको कुरा पनि हो, भौगोलिक हिसाबमा पनि, प्रदेशको हिसाबमा पनि। अब त्यहाँबाट अलिक कमै मात्रामा गीत सङ्गीतमा लाग्नुहुन्छ अथवा लागिसकेपछि टिक्न अलिकति गाह्रो भन्ने खालका कुराहरू सुनिन्छ। यो कुरालाई अथवा तपाईँको आफ्नो गीत सङ्गीतको यात्रामा चाहिँ कतिको सहज भयो?
अब यस्तो छ, के हुन्छ त भन्दाखेरि गीत सङ्गीतको कुराहरूमा भ्याट्टै चलिन्छ भन्ने पनि हुँदैन होइन, र चलिँदैन भन्ने कुरा पनि हुँदैन। अब मैले त पहिला पनि एउटा रियालिटी सोमा गएको, त्यसपछि त्यहाँबाट पनि ठिकै भयो होइन, बिचमा लकडाउन भयो, मान्छेले फेरि बिर्से होइन, अनि अफिसियल गीत पनि गरेँ, अफिसियल गीत पनि ठिकै चल्यो। अनि त्यसपछि अब त हामीले एउटा कलाकारिता क्षेत्रलाई नै पेसागत रूपमा लिएर चाहिँ नि काम गर्दाखेरि अरू जतिसुकै बरु भोकै सुतौँ, भोकै बसौँ, भोकै नै हिँडौँ, नाङ्गै खुट्टा खाली खुट्टा जे भए पनि कलाकारिता क्षेत्र एउटा पेसा भइसकेपछि त्यसलाई छोड्न पनि गाह्रो होइन, अन्य कामहरू गर्न पनि सकिँदैन, गाह्रो। आफ्नो एउटा त्यो पेसा भइसकेपछि बहुत गाह्रो हुने रहेछ क्या सर। म नसा नसा भन्छ नि, अरू कामहरू गर्न त मनले पनि मान्दैन।
नसा नसामा छ,
ल म चाहिँ विदेश गएर पैसा कमाउँछु, विदेश गएर अलि पैसा कमाएर काठमाडौँमा घर हाल्छु यताउति, त्यो सोचै नआउने। बरु होस् भिखै मागौँ, बरु कलाकारिता क्षेत्रबाटै अगाडि बढौँ न, जुन ठाउँबाट डुबियो त्यही ठाउँबाट उत्रिनुपर्छ भन्ने चाहिँ मेरो एउटा त्यो, म त्यो सिद्धान्तको मान्छे हो होइन। म यो ठाउँबाट उत्रेँ अर्को ठाउँबाट, यो ठाउँबाट डुबेँ अर्को ठाउँबाट उत्रिन्छु चाहिँ म सोच्दिनँ, जुन ठाउँबाट डुबेँ म त्यही ठाउँबाट उत्रिन्छु भनेर चाहिँ त्यो मनमा त्यो बोकेर हिँड्छु। कलाकारिता क्षेत्रमा त्यति सजिलो छैन, जुनसुकै जुन अरू काममा सजिलो छ होइन, हत्तपत्त मान्छेले विश्वास गरिदिँदैन पनि, दर्शक अरूको मन जित्न कहाँ सजिलो छ र, एकदमै गाह्रो छ नि होइन।
छैन।
यो हाम्रो क्षेत्र त के हो भने कसैको मन जितेर आफू अगाडि बढ्नु त हो नि।
एउटा त्यो भयो, अर्कोतर्फ अहिले भाइरलको जमाना फेरि होइन, अब वर्षौँदेखि सङ्घर्ष गरिरहनुभएका कलाकारहरू गीत सङ्गीत सिक्दै टिक्दै अब बिक्दै गर्ने एउटा चरणमा रहनुभएकोलाई त यो भाइरलको जमानाले पनि अलिकति असर त पुऱ्याएकै नै छ।
हो नि।
यी कुराहरू हेरिरहँदा अहिलेको वर्तमान अवस्था, गीत सङ्गीतको यो अवस्था हेरिरहँदा आफू कतिको टिक्न सक्छु होला, बिक्न सक्छु होला भन्ने लाग्छ यहाँलाई?
मलाई चाहिँ के लाग्छ त भन्दा म कतिसम्म बिक्छु कतिसम्म टिक्छु मलाई त्यो थाहा छैन। त्यो हाम्रो भगवान् र दर्शक श्रोताहरूको हातमा छ, कतिसम्म बिकाउनुहुन्छ कतिसम्म टिकाउनुहुन्छ होइन, कति माया गर्नुहुन्छ त्यो उहाँहरूकै हातमा छ, उहाँहरूकै हामीले भरमा छोड्ने हो होइन। हामीले एउटा गीत निकालेपछि त्यो एउटा मान्छे पहिलो छोरा जस्तै हो कि, छोरालाई जन्माएर चाहिँ नि हामीले एउटा गीत निकाल्यो, त्यो दर्शक श्रोताहरूलाई माया गरिदिनु हामी छोडिदिने हो, उहाँले माया गर्ने कुरा हो। अब टिक्ने बिक्नेको कुरा त अब त्यो भोलिको कुरा के थाहा होइन, तर यति चाहिँ भन्न चाहन्छु, जुन काम गर्छु राम्रो गर्नेछु होइन। म चाहिँ बोट रोप्छु
हुर्काउने
होइन, बोटलाई चाहिँ रोप्छु, हुर्काउने काम उहाँहरूको पनि छ होइन। म फल चाहिँ गन्दिनँ बरु होइन, फल चाहिँ गन्दिनँ। अब टिक्ने बिक्ने त यो थाहा अत्तो पत्तो हुन्न सर, यो क्षेत्रमा गाह्रो छ।
गाह्रो छ। मुनाजी, यो हाम्रो पबिन्द्र सरले कुरा गरिरहँदा जस्तो आगामी भविष्य गीत सङ्गीतमा तपाईँले कसरी देख्नुहुन्छ आफूलाई, कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? The voice of नेपालको एक चरणको यात्रालाई त्यहाँसम्म पुर्याइसकेपछि अब यात्रा कसरी बढ्छ?
हजुर त्यही हो। अब मलाई पनि अब गाउन त मैले अगाडि पनि धेरै अफिसियल गीतहरू प्रमोद खरेल दाईसँग गाएको छु, अनि सुजन बाबु गुरुङसँग, अनि हाम्रो जसियाङ किराँत राई धेरैवटा गीतहरू गाएँ, अभिनय पनि गरेँ होइन। अब धेरै थोरैले त चिन्नुभयो, तर अझ धेरै चाहिँ मलाई भोइस अफ नेपालको स्टेजबाट चाहिँ एकदम राम्रो भएको, सबै धेरै प्रायः जसोले चिन्नुहुन्छ। बाहिरतिर हिँड्दा पनि तपाईँ भोइस अफ नेपालमा देखेको यताउता भन्नुहुन्छ है। अस्ति पशुपति गएको, माथि चन्द्रगिरी गएको, तपाईँले भोइस अफ नेपालमा गएर बिहे गरेर भाइरल हुनुभएको भनेर फोटो खिच्न आउनु गर्व लाग्छ, खुसी लाग्छ।
काफलगेडी भन्दैन।
जे होस् आफूले आफूलाई अब त्यस्तो गाउँबाट त्यो ठाउँबाट त्यो सङ्घर्ष गरेर यो ठाउँमा आएर यो ठाउँमा सङ्घर्ष गरेर पढाइ गरेर त्यो ठाउँमा पुगेर अहिले यति धेरै मान्छेले चिन्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ। अनि म चाहिँ यसको ऋणी चाहिँ म मेरो बाबा अनि मम्मी मेरो परिवारमा दिन चाहन्छु, किनभने मेरो परिवार बाबा मम्मीको हात छ यसमा होइन। अरूहरूले अब गीत सङ्गीतमा हिँड्दा अब त्यही हो, सबैले राम्रो नजरले हेर्छन् भन्ने हुँदैन नि त। तर मेरो परिवारले साथ सपोर्ट गर्नुभएको थियो। म कहिले पनि त्यसरी नराम्रो बाटोमा गलत बाटोमा कहिले पनि हिँडिनँ र हिँड्ने पनि छुइनँ। मलाई जिन्दगीमा सबैभन्दा ठुलो कुरा चाहिँ इज्जतको डर लाग्छ के दाइ, मलाई इज्जतको डर लाग्छ। मेरो बाबा मम्मीले त्यति दुःख गरेर हुर्काउनु भयो, त्यो ठाउँमा पढाउनु भयो, त्यति दुःख गरेर यो ठाउँमा सङ्घर्ष गराउनु भयो। त्यो सबै छोराछोरीले त्यसको चाहिँ सकारात्मक परिवर्तन मतलब सकारात्मक सन्देश ड्याडीहरूको हाम्रो परिवारलाई दियो भने उहाँहरू खुसी हुनुहुन्छ। त्यही ड्याडी मम्मी हाम्रो परिवार खुसी पार्नु भनेको नै त्यही ठुलो सफलता हो क्या। अनि त्यही लाग्छ। र यो गीत सङ्गीत क्षेत्र भनेको त्यही हो, अब कति बेला कुन गीतले चल्छ कति बेला चलिन्छ भन्ने थाहा हुँदैन। तर यो स्टेज, यो भोइस अफ नेपालको स्टेजले जति चिनिएको छु अब बाहिरिएँ होइन, तर अब यो बाहिर आफ्नो प्रस्तुतिहरू हुन्छ नि, जुन सोसियल मिडिया सोसियल क्षेत्रमा आफ्नो प्रस्तुतिहरू चाहिँ बेस्ट गर्दै जाने हो, राम्रो गर्दै जाने हो। अब त्यही हो, जे गर्छु राम्रो गर्छु, राम्रो कर्म गरेपछि राम्रै फल पाइन्छ।
जस्तो यहाँले कुरा गर्नुभयो हुन त अब चिनिने मौका समय अहिले आउँदैछ। अब हिजोका दिनमा त्यति धेरै चर्चित कलाकारहरूसँग, अग्रज कलाकारहरूसँग पनि सहकार्य गरिसक्नु भएको मान्छे, त्यति बेलाका गीतहरूलाई सम्झिँदै गर्दा मान्छे किन चिनिन नसकेको होला जस्तो लाग्छ अहिले चाहिँ?
अब त्यो के भने अलिकति अहिलेको समयमा अलिकति त्यतिखेर चाहिँ म त्यति धेरै सोसियल मिडियामा त्यति एक्टिभ थिइनँ होइन। अनि अब आफ्नो आफन्त छरछिमेक थोरै धेरैले त चिन्नुभयो देख्नुभयो, अनि प्रमोसन पनि भएको हो, राम्रो भएको। मेरो भाउजू हुनुहुन्थ्यो कलाकार, उहाँले गर्दा त्यो खासमा भन्नुपर्दा मैले मेरो प्रमोद खरेलसँगको गीत चाहिँ उहाँको कारणले गर्दाखेरि गाएको थिएँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले अझै पनि सपोर्ट गरिरहनु भएको छ। चिनिन त चिनिएको हो, तर अझ ठुलो त्योभन्दा पनि अझ ठुलो प्लेटफर्म खोजिन्छ हुन्छ छन् नेपालमा, तर त्यो ठाउँमा पुग्न नसकेको, अब अलिकति आफ्नो आफन्त अलिकति त्यही अनुसारको मान्छेहरूसँगको चिनजान भेटघाट नभएको हो कि, अब धेरै कुराहरू छन् चाहिँ।
समयले नै अब
हजुर, समय परिस्थिति पनि हो। केही कुरा राम्रो हुनको लागि चाहिँ समयलाई पर्खिनुपर्छ अरे क्या। अब समयलाई पर्खियो भने र राम्रो कर्म गर्यो भने त्यो कर्मको फल चाहिँ भगवान्ले देखाउनुहुन्छ कि। म फेरि एकदम भगवान् मान्ने मान्छे, एकदम आध्यात्मिक मान्ने मान्छे, जे गर्छु राम्रो गर्छु, जे हुन्छ राम्रो हुन्छ। अब कर्म गर्ने हो, फलको आशा नगर्ने हो, त्यही हो। कर्म गरेपछि जे हुन्छ राम्रै हुन्छ भन्ने सोच्छु।
जस्तो पबिन्द्र सर, तपाईँहरू दुवैजनाले एउटा स्टेज सेयर गरिरहँदा होइन, उहाँलाई कसरी चिन्नुभयो, एकअर्कामा तपाईँहरूको सहकार्य कस्तो थियो?
मुना बहिनी आफैमा राम्रो गायिका अनि मनको सफा होइन, उसलाई चाहिँ नि कुनै पनि मनमा पाप छैन क्या उसको चाहिँ होइन, मनमा पाप छैन, रिस राग इगो भन्ने हुन्छ नि उमा यति छैन क्या। मान्छे मनको सफा अनि एकदमै खुलेर बोल्ने र जोसँग पनि नजिक हुने क्या, जोसँग पनि नजिक हुने, त्यस्तो मनमा घमण्ड त्यस्तो नभएको मान्छे, अनि राम्रो गायिका, राम्रो स्वर भएको मान्छे, ट्यालेन्ट, मल्टी ट्यालेन्ट होइन,
हो, त्यो त क्यारिकेचर पनि उत्तिकै गर्ने है।
मल्टी ट्यालेन्ट, अनि सम्मान गर्ने मान्छेलाई सम्मान गर्ने, आदर गर्ने मान्छेलाई आदर गर्ने, माया गर्ने मान्छेलाई त्यत्तिकै माया गर्ने होइन। म चाहिँ एकदमै सफा मन भएको भन्छु क्या बहिनीलाई चाहिँ एकदमै।
मेरो दाइ त्यो दाइ पनि त्यस्तै हुनुहुन्छ।
उहाँले चाहिँ कसरी चिन्नुहुन्छ, उहाँलाई कसरी चिन्नुभयो त्यो बिचमा पवित्र सरलाई चाहिँ?
हजुर, सुरुमा दाइलाई भोइस अफ नेपालमा देख्दाखेरि मैले लोक स्टारमा देखाएको थिएँ नि त, लोक स्टारमा देखाएको थिएँ। यो मान्छेलाई मैले कहाँ देखाएँ दाइ, तपाईँलाई मैले कहाँ देखेको हो भनेर कुरा गरेँ। बहिनी म लोक स्टारमा गएको थिएँ त्यहीँ देखेँ होला भन्नुभयो। लु दाइ, अब थाहा हुन्छ नि त मान्छे आँ गर्दा अलङ्कार बुझिन्छ भन्छन् होइन। दाइलाई देख्ने बित्तिकै त्यो एउटा दाजुबहिनीको त्यो एउटा भाइब्स हुन्छ नि। अनि दादा भनेर बोले, फेसबुकमा साथी बन्यौँ। अनि अब हामी लोकगीत एउटै जनराको भयौँ होइन। कसरी गाउने के गर्ने दाइले कति धेरै सिकाउनु भयो क्या। ब्याटलमा पनि मलाई अब मैले कति ठाउँमा मेरो स्केलहरू नपुग्दा दाइ कसरी गाउने के गर्ने यताउता सिकाउँदा बहिनी आफूले बरु गाउनुहुन्न थियो, मलाई त्यति धेरै सिकाउनु भयो क्या। अनि त्यो एउटा प्रेम, त्यो सपोर्ट, त्यो माया दाइको, अनि एकदम धेरै दाइ पनि फ्रेन्डली हुनुहुन्छ, खुसी लाग्छ कि दादासँग सहकार्य गर्न पाउँदा। अहिले झन् अब दादासँग लोक लाइफ दोहोरीहरू पनि आउँदैछ अनि अफिसियल गीतहरू पनि हामी निकाल्दैछौँ। दाइ पनि एकदमै सफा मनको सफा हुनुहुन्छ एकदम।
जे होस्, दाजु बहिनीको सहकार्य एकदम अगाडि बढ्दैछ अहिले होइन, किनकि यो भोइस अफ नेपालले भेटाएको सम्बन्ध भोलिका दिनमा अलिकति व्यावसायिक रूपमा गीत सङ्गीतमा काम गर्ने गरी दुवैजना लाग्नु भएको छ, ब्याटल गीतहरू पनि गर्नुभएको छ भन्ने कुरा आएको छ।
सफा मनको।
एकैछिनपछि यतातिर पनि जाउँला। अब त्यो ब्याटलमा हामी दुवैजनाको भोइस त सुन्यौँ, आज सँगै भेट हुने मौका पाएका छौँ। त्यति बेला सुरुमा कसले सुरु गर्नुभयो अथवा त्यो त्यहाँ जसरी एकचोटि यहाँ पनि सुनाउनु हामीले।
माझी दैले जालै हान्यो माछी पर्यो जालैमा, माझी दैले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, हे औ है माया लौ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
शिरमा लाउनु शिरको फुल पाउजो लाउनु पावैमा, शिरमा लाउनु शिरको फुल पाउजो लाउनु पावैमा, घिन्ताङ घिन्ताङ मादल बज्यो गैरी गाउँैमा। हे हुन्न माया लाउनु सुटुकै, काफल गेडी कुटुकै नहो भुतुकै, काफल गेडी कुटुकै नहो भुतुकै।
यो आवाज हामीले त्यति बेला सँगै पनि सुन्न पायौँ, आज पनि सुन्न पायौँ। जस्तो अब भोइस अफ नेपालको सिजन चलिरहँदा अहिले जति चर्चा हाम्रो खेम सेन्चुरी कोच बनेर जानुभयो, भोइस अफ नेपालको चर्चा पनि अझ बेग्लै भयो, देश विदेशमा पहिलेभन्दा अझै धेरै चर्चा पनि भयो र तपाईँले रोज्नुभएको कोच केही कुराले विवादित पनि बन्नुभयो। अब आफूले रोजेको कोच अथवा रोजेको भन्दा पनि आफूसँगै भएको कोच, आफूलाई सिकाइरहेको कोचमा त्यस्ता खालका हो हल्ला अथवा हल्ला भ्रम फैलिरहँदा, विवादित बनिरहँदा कस्तो हुन्छ एउटा परिवारभित्र जोडिसकेपछि?
दुःख लाग्ने है दाइ।
त्यो एकदमै दुःख लाग्ने। मलाई चाहिँ के लाग्छ त भन्दा यो मान्छेलाई अनर्थ चाहिँ नजाओस्, नलागोस् पनि, मान्छेले नसोचिदियोस् पनि। विवादमा आउँदाखेरि अब खेम दाइलाई चाहिँ विवादमा आइरहँदा मान्छेले खेम सेन्चुरीलाई गाली गर्दैनन् क्या, होइन? खेम सेन्चुरीले यस्तो गर्यो भनेर चाहिँ नभनिदिने, अनि उसलाई चाहिँ गाली नगरिदिने। एज अ मलाई पनि पबिन्द्र सुनार भनेर चाहिँ चाहे म व्यक्तिलाई चाहिँ गाली गरिदियोस् होइन, म त्यसमा चाहिँ दुःख लाग्दैन पनि, व्यक्तिलाई दुःख लाग्ला त्यो मतलब लाग्दैन क्या। तर यहाँ चाहिँ त्यो कुनै पनि काम गर्दै जाँदा कुनै पनि मान्छेबाट मिस्टेक हुन्छ, बिग्रिन्छ पनि होइन। त्यो गर्दै जाँदा ए कामीले जात जनाइदियो भनिहाल्ने क्या होइन। यो कुराले चाहिँ कता कता चित्त चाहिँ दुख्ने होइन। होइन, जात जात भन्नुपर्छ, सुनारलाई सुनार होइन, कामीलाई कामी, बाहुनलाई बाहुन भन्नुपर्ने, यो त यो नियम नै हो, भन्नै पर्छ भन्ने नै हो क्या। तर हरेक कुरामा कामीले जात जनायो भन्ने, हरेक कुनै कार्य गर्दा त्यो भन्ने चाहिँ अलिकति त्योभन्दा चाहिँ चित्त दुख्छ। खेम दाइले चाहिँ त्यो गाली खाँदै गर्दा उहाँलाई मात्र होइन हामीलाई पनि दुःख लाग्छ होइन, जोसुकैलाई पनि दुःख लाग्छ क्या। त्यो भइसकेपछि अब एक त फेरि हामी एउटा भोइस अफ नेपालको एउटा त्यो हाम्रो खेम टिममा जति पनि हामी थियौँ 16 जना होइन, एक त हामी त्यहाँभित्र एउटा परिवार जस्तै भएर मिलेर बसेका थियौँ। त्यही हाम्रो एउटा परिवारको मेन सदस्यलाई चाहिँ होइन त्यस्तरी गाली गर्दा चाहिँ हाम्रो घरको मुलीलाई कोही बाहिरको मान्छे आएर गाली गर्दा चाहिँ दुःख त अभियसली लागिहाल्छ नि।
सो सर, हजुरले कुरा गर्नुभयो, फेरि अनर्थ पनि नलागोस्, मैले पनि सुरु गरेँ। तपाईँ आफै स्वयं अब भनौँ न जातको कुरा गरिरहँदा चाहिँ गीत सङ्गीतमा लाग्दा अथवा त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्दै गर्दै यहाँ आउँदा केही भोग्नु परेका कुराहरू भनौँ न जातकै कारणले गर्दा यो सहरमा सङ्घर्ष गर्दा केही त्यस्ता तिता अनुभव छन्?
गाउँमा चाहिँ छ होइन, सहरमा चाहिँ म यहाँ गाउँ छोडेर सहरमा आइसकेपछि चाहिँ सायद म चाहिँ के भन्छु त भने म आफ्नो जातलाई आफैले गर्व गर्ने मान्छे हो। म चाहिँ कहिल्यै पनि म यो जात भनेर चाहिँ लुकाइनँ होइन, लुकाइनँ पनि, त्यो लुकाउन नपरोस् पनि।
म चाहिँ सहरतिर आउँदाखेरि कसैले सोद्धाखेरि कतिपयले त जात लुकाउँछ नि त, यो मान्छेले केही भन्छ कि भनेर होइन। या चाहिँ रुम भाडा नै खोज्दाखेरि, रुम खोज्दाखेरि पनि कोही मान्छेले यहाँ भन्ला ए म यो जातको मान्छे भनिदिएला होइन, रुम दिँदैन कि भनेर। मलाई त सुरुमै सोद्धाखेरि कुन जात हो बाबु भन्दाखेरि म त कामी छोरा,
डाइरेक्ट।
म कामी छोरा सुनार हो भनेको थिएँ। तर यहाँ चाहिँ त्यस्तो भएको थिएन। गाउँमा चाहिँ अब गाउँमा त त्यो मान्छे अब पुरानो मान्छेहरू हुन्छन्, पुरानो सोचको हुन्छन्, एक त विकट ठाउँ, त्यही पनि परिवर्तन हुँदैन, शिक्षित हुँदैन होइन। हामीले त्यो पुर्खाबाटै चलेको चलन नै हो, भोगेको कुरा नै हो होइन। यो कुनैले ल समानता चाहिन्छ यसलाई हटाउनुपर्छ भनेर हट्ने कुरा पनि होइन, नहटाउँ भनेर नहट्ने कुरा पनि होइन क्या। यो चाहिँ पुस्तान्तरण हुँदै जाँदा आफै समानता हुँदै आउने कुरा। हिजो एक किसिमको माहौल थियो, आज केही परिवर्तन भएको छ, भोलि परिवर्तन हुँदै जान्छ, बिस्तारै हराउँदै जाने कुरा हो क्या। गाउँमा चाहिँ भोगियो नि, गाउँमा त कति भोगियो भोगियो। हामी त गाउँमा त होइन पानी थाप्न जाँदाखेरि जस्तै मैले पानी थापेँ, त्यो धारामा पानी थाप्यो भने अनि तपाईँको बाहुन छेत्रीहरू त्यहाँ त्यो धारामा पानी थाप्न आयो, त्यो धारा पहिला मजाले सफा गर्थ्यो क्या, पानी पखाल्ने, यस्तो छिटा फाल्ने होइन, त्यसपछि पानी थाप्थ्यो। या उनीहरू अगाडि आयो भने चाहिँ पानी धारामा उनीहरू अगाडि आयो भने हामी साइडमा कुर्न पर्थ्यो, मजाले त्यो छेउछाउमा जानु हुन्थेन, कुर्न पर्थ्यो, उनीहरूले पानी भर्थे, त्यसपछि हामी गएर पानी भर्नु पर्थ्यो नि त। उहाँहरू घरको दैलोसम्म जान मिल्दैन थियो क्या, त्यो जमाना पनि थियो नि त। अब अहिले त्यो छैन, अहिले बिस्तार, अहिले गाउँमा पनि त्यो छैन नि त, अहिले बिस्तारै हराउँदैछ।
अहिले गाउँमा पनि बिस्तारै
त्यही भएको कारणले कतिपयले यो जातको कुरा गर्छन्, कतिपयले यो भन्छन् ऊ भन्छन्, हराउन पर्छ भन्छन्। न त्यो यो हराउनै पर्छ भनेर हराउने कुरा होइन क्या, यो त बिस्तारै आफै समानता हुँदै आफै सेलाउँदै जाने कुरा, आफै परिवर्तन हुँदै नयाँ पुस्ता, त्यही हो, पुस्तान्तरण हुँदै जाँदा यसलाई चाहिँ नि समानता हुँदै जाने हो क्या।
हो, नयाँ पुस्ताले चाहिँ यो परिवर्तनलाई अँगालिरहनु भएको छ।
यो जात भन्ने कुरा न्यूनीकरण हुने कुरा होइन क्या, समानता हुने कुरा, समान हुने कुरा हो नि त।
अवश्य पनि। अब हामीले कोचको कुरा गरिरहँदा त त्यो समयमा तपाईँले, मैले तपाईँको सामाजिक सञ्जालमा हेरिरहँदा पनि अब खेम सेन्चुरीका गीतहरू धेरै गाउने अथवा उहाँका राम्रा कार्यहरूलाई सेयर गर्ने होइन तपाईँले गरिरहेको पनि देखिरहेको हुन्छौँ। साँच्चै खेम सेन्चुरी तपाईँको ठुलो फ्यान होइन तपाईँ चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। कसरी सम्झिनुहुन्छ मलाई, कसरी चिन्नुहुन्थ्यो तपाईँले?
खेम सर त अब के भन्छ, त्यहाँ गएपछि खेम सरको एउटा स्टेज जुन छ नि, अब वास्तवमा भन्ने हो भने म सरलाई भोइस अफ नेपालमा जानुभन्दा अगाडिदेखि नै उहाँको गीतहरू सुन्ने, उहाँको त्यो सुर्ती मार्दै मार्दै गीत हाम्रो त्यसमा पनि दोहोरी आउँदैछ है, सुर्ती मार्दै मार्दैमा दोहोरी आउँछ अब।
कुनै जमाना
अनि त्यो गीतहरू सुनिरहँदाखेरि पनि साह्रै राम्रो लाग्ने सरको गीतहरू। प्रायः सरलाई अगाडि त्यति धेरैले नचिन्नु हुँदो रहेछ क्या, गीत चाहिँ सुन्ने तर मान्छे यो हो भनेर नचिन्ने। भोइस अफ नेपालले सरलाई पनि एकदमै धेरै नै राम्रो भएको छ, चिन्नु भएको छ अझै धेरै सबैजनाले। अनि सर एकदम आफैमा अग्रज हुनुहुन्छ। अनि सरभन्दा पनि मलाई त आफ्नो दाइ जस्तो पनि लाग्छ कि खेम सर त। त्यो अब एकको त्यो छुटेको बेला सरले मलाई त्यो म अझै पनि त्यो तस्बिर छ मसँग, हेर्छु मलाई कस्तो आँसु आउँछ क्या। त्यो म ब्याटलबाट जुन बेला आउट भएँ त्यो दिनको पर्फर्मेन्स देखेर, अनि त्यो जुन किसिमले म भावुक भएँ, अनि सरले पनि मलाई त्यत्तिकै रेस्पेक्ट गर्नुहुन्थ्यो क्या। अब सरलाई अब राम्रो तरिकाले बोल्थेँ, हाँस्थेँ, अनि सरले त्यो मलाई नमस्ते गरेर खुट्टामा ढोग्नु भएको रहेछ कि, मैले त्यो दिन त्यतिखेर याद गरिनँ, पछि याद गरेँ। अनि त्यहाँदेखि चाहिँ मलाई सर भने पनि तर मलाई आफ्नो दाईको जस्तो फिल भाइब्स छ क्या, त्यहाँदेखि चाहिँ म दाई मान्छु। अनि जे होस् सरसँग पनि अब सहकार्य गर्ने इच्छा पनि छ, अब गर्ने भनेर सल्लाह पनि गरेको छ। अब आगामी दिनहरूमा बिस्तारै गर्दै गइन्छ। त्यही हो। एकदम राम्रो हुनुहुन्छ, राम्रो व्यक्तिको रूपमा चिन्छु।
अब जे होस् दाजु बहिनीले पनि अब ब्याटलहरू रेकर्ड गरेको कुराहरू गर्नुभएको छ अघिदेखि, के छ यो अलिक खुलाउनु न सर, के हो?
होइन। यो चाहिँ के छ त भन्दा अहिले प्राय दोहोरी, हामी त दोहोरी क्षेत्रबाटै आएको परेर भएर गर्दा होइन।
यस्तो पनि भयो क्या, अब जुन किसिमले हामीले दादा र मेरो कुरा गर्दा ब्लाइन्डमा पनि हामीले लोकगीतलाई न्याय दियौँ, ब्याटलमा पनि लोकगीत नै गायौँ, दाईको नकआउटमा नि लोकगीत नै भयो, अनि त्यसमाथि नि हाम्रो कोच पनि लोक नै हुनुभयो। त्यो भएर सुरुमा हामीले दाई अरू अफिसियल गर्नुभन्दा अगाडि एउटा लोकगीतकै दोहोरी गरिदिउँ, लोकगीतलाई नै अगाडि प्राथमिकता दिउँ, अझ राम्रो हुन्छ भनेर सल्लाह गऱ्यौँ दाजुबहिनीले। ल हुन्छ नि त नानी भन्नुभयो। अनि त्यही भएर अब अब छिटो आउँछ त्यो पनि, रेकर्ड भएको छ, रिलिज
रेकर्ड भएको छ।
रेकर्ड चाहिँ भइसक्यो, अनि अब रिलिज आज नै हुनसक्छ, भोलि पनि हुनसक्छ, जहिले पनि हुनसक्छ।
हुन बाँकी छ, भोलि नै हुनसक्छ।
जस दर्शकहरूको लागि एउटा नयाँ कोसेली छ होइन,
हाम्रै खेम सरकै गीतमा छ एउटा, सुर्ती मार्दै मार्दै गयो जोवना।
एउटा खेम दाइकै गीतमा छ, हामीले सुर्ती मार्दा मार्दैमा लाइभ दोहोरी गाएको छौँ, अनि एउटा अर्को छ हामीले लाइभ दोहोरी, दुईवटा लाइभ दोहोरी छ, अब त्यो आउनु पनि सक्छ, त्यो नआएर अफिसियल अगाडि आउनु पनि सक्छ होइन। त्यो अब एकछिन सल्लाह पनि गरौँला, के हुन्छ कसो हुन्छ। यहाँहरूले धेरै माया गरिदिनु हुनेछ दर्शक श्रोताले हामीलाई, उहाँहरू भएन भने हामी छैनौँ, हामी छैनौँ होइन। उहाँहरूको मायाले हामी अझै योभन्दा हाम्रो जिन्दगी जीवन अझै पनि केही राम्रो हुन्छ कि होइन।
परिपूरक चिज हुनुहुन्छ।
त्यसैले सबैजनाले माया गरिदिनु हुनेछ आशा छ।
दर्शकको माया, दर्शकको साथ भनेको नि हाम्रो आँट भरोसा हो कि उहाँहरूले जति माया साथ सपोर्ट गर्नुभयो त्यही किसिमले हामी अगाडि बढ्दै जाने हो नि त।
भनेपछि यता हजुरले पनि अफिसियल सङहरू पहिले गर्नुभयो,
छ मेरो त अफिसियल त धेरै छ।
अलिकति आफूलाई चाहिँ धेरै दर्शकमा चिनाएको अनि दर्शकहरूले पनि धेरै रुचाएको गीत चाहिँ एउटा सुनाउन सर।
यो देउडा चाहिँ बढी नै रुचाएको थिएँ होइन। हुन त मैले लोकगीत पनि गरेँ, मेलिना म्यामले र मैले गरेको थियौँ, अनि त्यो चाहिँ हाम्रो पल्सा सरले खेल्नु भएको थियो होइन, हाम्रो ज्ञानेन्द्र गिरी दाईको शब्द सङ्गीत, त्यो पनि धेरै रुचाउनु भएको थियो। तर अलिक बढी रुचाएको हाम्रो सुदूरपश्चिमकै गीत देउडा गीत मेलिना म्यामले र मैले गाएको त्यो पनि चाहिँ होइन।
ए अच्छा।
म अलिकति गाउँछु। हिउँ पर्यो तेले कालेका कुइडो लाग्यो माला, हो हिउँ पर्यो तेले कालेका कुइडो लाग्यो माला, फुसको पाडिलो घाम होइजाउँ माया जाल, साइपालमा घाम, साइपालमा घाम सुवाको कति राम्रो नाम, धाउला चारै धाम बरुमा तम्रै हुन पाम, साइपालमा घाम सुवाको कति राम्रो नाम, दर्शन गर्न पाइने हो कि चढाएर दाम।
आफ्नो क्षेत्रको आफ्नो कला संस्कृतिलाई पनि उत्तिकै माया गर्दै
कस्तो राम्रो।
हजुर
त्यताको भाषासँग जोडिएको गीत देउडा होइन, अब सुदूरपश्चिमको त पहिचानै हो, त्यो पहिचानलाई आफ्नो गीत मार्फत पनि यहाँले यसरी माया गर्दै सजाउँदै अगाडि बढ्नु भएको छ।
पैसा नि हो।
यहाँले चाहिँ गीत अब सिक्ने यो कुराहरू गर्नुभयो कि अथवा आफैमा गीत चाहिँ पहिलेदेखि नै गाउँदै आउनुभएको?
मेरो चाहिँ खास भन्ने हो भने मेरो अहिलेसम्म गुरु छैन। यो मान्छेलाई मैले बनाएको र यो मान्छेलाई मैले ल्याएको भन्ने छैन सायद।
ए
म गाउँबाटै, गाउँमा गाइन्थ्यो, अलिअलि गाइन्थ्यो होइन। अब न लाइभ म्युजिक न केही न केही, त्यो बेला त हामीले गीत गाउँदै गर्दा मिडियाहरू यहाँ त थियो होला तर गाउँमा थिएन नि त होइन, गाह्रै हो नि तपाईँको।
गाउँमा
अब अलिअलि गाइन्थ्यो, जे होस् सुर ठिकै थियो, राम्रै थियो। अब त्यसपछि म सिधै लोकस्टारमा आएँ, काठमाडौँ लोकस्टार दिएँ, अनि त्यहाँबाट पनि राम्रै भयो। फेरि अहिले भोइस अफ नेपालमा आइयो। मैले सिकेको चाहिँ छैन।
सिक्नु भएको छैन।
छैन।
सेम सेम
तपाईँको गुरु तपाईँभित्रको कला आफै हो, यहाँनिर कसैले गाइड गरेर त्यस्तो चाहिँ छैन होइन।
छैन छैन।
तपाईँले चाहिँ ए
मैले पनि छैन। सुरुमा एकचोटि त्यही एक महिना जति लिएँ होला, तर त्यो खासै मेरो पनि सेम हो, एक महिना जति चाहिँ लिएको हो पहिला, धेरै वर्ष अगाडि।
लिए त नि एक महिना त।
तर पनि अब सङ्गीतको कक्षा त अब धेरै हुन्छ नि त, त्यो गीत सङ्गीतलाई अझै धेरै गहिरिएर बुझ्न बाँकी छ, अझै धेरै सिक्न बाँकी छ, निखारिन बाँकी छ। अब गर्दै जाने, सिक्दै जाने, त्यही हो। मेरो पनि अफिसियल
जस्तो अब प्रमोद खरेल सरसँग पनि अब गाउनुभएको मान्छे तपाईँ, त्यति बेलाको गीत त अब सुन्नु पर्यो क्या अहिले चाहिँ, अघि पनि।
ए अँ हुन्छ, त्यो गीत अझै पनि युट्युबमा छ, आहा टिभीमा छ होइन, सबैजनाले हेरिदिनु होला। म थोरै गाउँछु है। आँखामा सजाउँ कि मनमा बसाउँ, हो आँखामा सजाउँ कि मनमा बसाउँ, तिमीलाई म के गरौँ, प्रिय भनौँ आफ्नो बनाऊ तर सस्तो नबनाऊ, हो प्रिय भनौँ आफ्नो बनाऊ तर सस्तो नबनाऊ।
आज त बबालै तपाईँले, मैले त हुन त तपाईँको भोइस अफ नेपालमै सुनेको थिएँ आवाज, त्यहाँको आवाज र आजको आवाज झन् बबाल भयो भनेपछि एकदम मिठो।
बहुत मिठो, अझै मिठो यहाँ छ, अझै मिठो यहाँ छ आज भोइसभन्दा अझै मिठो। म चाहिँ त्यो हामी प्र्याक्टिस गर्दाखेरि क्या होइन, उसलाई चाहिँ मैले सिकाउँदै गर्दा नानी यहाँनिर यस्तो गर है भन्थेँ, सिकाउँदै गर्दा चाहिँ प्र्याक्टिसमा अझै बिगारे जस्तो हुन्थ्यो क्या। तपाईँको जब हामी त्यहाँ स्टेजमा गएर अब कम्पिटिसन भयो नि त होइन, स्टेजमा गएर यस्तो मिठो गाएँ कि यति मिठो गाएँ कि म आफै डर लाग्यो क्या त्यसपछि।
त्योभन्दा आज झन् बबाल
म त्योभन्दा मिठो आज गाएँ क्या।
भनेपछि दिन प्रतिदिन हाम्रो मुनाजीको आवाज आफैमा झन् पछि झन् मिठो बन्दैछ। म त केही अब यो आवाज सुनिसकेपछि झन् धेरै तारिफ गर्न मन लाग्यो। हुन्छ, यहाँहरूको the voice of Nepal season 6 ले यात्रालाई सँगै एउटा स्थलमा पुर्यायो। दुवैजना अगाडि बढ्दै गर्दा अब हार जित अथवा जाने आउने भइरहन्छ, त्यो क्रममा आफ्नो धेरै दर्शक श्रोताहरू, आफ्नो फ्यानहरू धेरै कमाउँदै तपाईँहरू त्यहाँको यात्रा टुङ्गाउनु भएको छ। तर अघि भने जस्तै पूर्णविराम लागेको मात्र हो, तर अर्को नयाँ यात्रा सुरुवात भइसकेको छ। दुवैजनाको सँगै काम पनि गरिसक्नु भएको छ। छिट्टै अफिसियल सङ्गहरू पनि आउन्, हाम्रो मिडियाबाट हामीले तपाईँका गीतहरू धेरै दर्शक श्रोतालाई पनि सुनाउन पाऊँ। अन्तिममा छौँ अब पबिन्द्र सर, यहाँको आवाज आफैमा यति धेरै मिठो छ, अर्कोतर्फ आफ्नै ठाउँको त्यति धेरै प्रतिनिधित्व गर्दै पहिचान बोकेका गीतहरू पनि गाइरहनु भएको छ। यहाँको साङ्गीतिक यात्रा थप फराकिलो पनि बनोस्, यो शुभकामना दिँदै अन्तिममा के भन्नुहुन्छ सर?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद र प्रिय बहिनी मुना, मलाई चाहिँ दाइ भोलि जानुपर्छ है भनेर भन्नुभएको थियो। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ यो अवसर दिनुभएकोमा। र हाम्रो जति पनि हामीलाई हेरिराख्नु भएको छ, लालीगुराँस.कमलाई हेरिराख्नु भएको छ जतिले पनि होइन, सायद यो नेपालमा चाहिँ लालीगुराँस.कम नहेर्ने मान्छे प्रायः कमै छ होला होइन, कमै हुनुहुन्छ होला।
कमै हुनुहुन्छ होला।
गाउँतिर पनि छाइएको छ, सहरतिर पनि छाइएको छ, हर कोहीको मन मुटुमा बस्न सफल भएको छ लालीगुराँस.कम। सबैजनाले हेर्नुहुन्छ भन्ने आशा छ मलाई चाहिँ। धेरै माया गरिदिनु होला, हाम्रो बहिनीलाई पनि माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला, लालीगुराँस.कमलाई पनि माया गरिदिनु होला। Thank you so much भन्न चाहन्छु।
हजुर, यता चाहिँ
त्यही हो, मेरो पनि हजुरलाई धेरै धेरै धन्यवाद है यो अवसरको लागि। अनि हाम्रो लालीगुराँस.com, लालीगुराँस नेटवर्क होइन, सबैजनाले हेरिरहनु भएको छ। हजुरहरू दर्शक, भगवान रूपी दर्शक सबैजनालाई धेरै धेरै धन्यवाद। र मलाई हजुरहरूको यो माया, यो साथ, यो सपोर्ट, यो हौसला जति मिलेको छ, आगामी दिनहरूमा पनि यस्तै माया, साथ, सपोर्ट गरिदिनु होला। हजुरहरूको जुन किसिमको अपेक्षा, जुन किसिमको आशीर्वाद छ, त्यो आशीर्वादलाई चाहिँ मैले सधैँ सम्मान गर्दै जति सक्दो राम्रो गर्ने प्रयास गर्नेछु। गीत सङ्गीतलाई मात्र नभएर अरू अरू कुराहरू पनि, राम्रो कुराहरू, सकारात्मक कुराहरू हजुरहरू सामु ल्याएर म एकदमै राम्रो गर्नेछु भन्ने बाचा गर्दै सबैजनालाई thank you so much. अनि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरू दुवैजनालाई फेरि पनि थप साङ्गीतिक यात्राको सफलताको शुभकामना दिँदै बिदा गर्छौँ। नमस्कार।
Thank you so much.
Thank you so